राजु पाण्डेलाई बोलाएर म बाइट लिन्छु है त।
यो मन्दिर मैतीदेवी मन्दिर नजिकै चाहिँ त्यो सिफ्ट हुन्छ।
यसरी आजको दिनसम्म आइसक्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले कतिवटा अनाधिकृत संरचनाहरू भत्काए, किनकि यहाँ आफै पनि नेतृत्व गर्दै हुनुहुन्थ्यो सुरुबाटै, कतिवटा जति चाहिँ संरचनाहरू भत्किसके जस्तो लाग्छ?
हेर्नुहोस्, अहिले एक्चुअल डाटा मसँग हुने कुरो भएन। मलाई जहाँसम्म लाग्छ यस्ता सयौँ सयौँ स्थानमा यस्ता अनाधिकृत संरचना भत्किसकेका छन् र अझ पनि अरू पनि यो हेर्दै, यो पोइन्ट आउट गर्दै, डिसिसन गर्दै भत्काउने क्रम अगाडि बढ्छ।
धन्यवाद यहाँलाई।